ढिँडो, नेपाली ढिँडो भिआइपी। यो त अहिले युके, लन्डन, अमेरिका, अस्ट्रेलिया, अफ्रिका कहाँ कहाँ पुग्छ भिआइपी रेटमा। यहाँ पनि अब बनाएर खाइन्छ कहिले कहिले होइन, मिठो प्रायः हुन्छ। यो चाहिँ विदेशबाट खाएको नेपालबाट, मिठो हुन्छ। मासुको रस हल्का ग्रेभी बनाएर खानुपर्छ, एकदमै भिआइपी। च्याक्ला भयो, कोदोको पिठो भयो, ढिँडो त आँटो त भन्छ मकैको पनि, गहुँको पनि ढिँडो खाँदा हुन्छ, तर कोदोको चाहिँ प्योर ढिँडो हो के, एकदमै दामी हुन्छ, भिआइपी हो। अहिले यो चामलको भात सस्तो पाइन्छ होला। यो यिनीहरू च्याक्ला, मकै, आँटो भनेको एकदमै महँगो चिज हो। अहिले हर देशमा पुग्छ, युरोप कन्ट्रीतिर खोज्छन्, कार्गो भएर टोक्छन् आफ्नो मान्छेलाई। किनेमा भयो, ढिँडो भयो, एकदमै यो सुगरलाई पनि ठिक पार्छ। यो भनेको अर्ग्यानिक हो, केही रोग लाग्दैन यसले खाँदा। त्यही भएर कति 3-4 मिनट हुन्छ।